दर्शक नमस्कार, प्राइम टाइम्स टेलिभिजनमा फेरि पनि यहाँलाई हार्दिक स्वागत छ। स्टक मार्केट लिएर यहाँको टेलिभिजन सेटमा हामी फेरि पनि उपस्थित भएका छौँ। स्टक मार्केटमा हामी नेपालको क्यापिटल मार्केटको बारेमा चर्चा गर्ने गर्दछौँ। नेपालको क्यापिटल मार्केट कता जाँदैछ, इन्भेस्ट गर्ने बेला हो अथवा हामीले इन्भेस्ट गर्दाखेरि कस्ता कुराहरूमा सजग रहन जरुरी छ र अल्टिमेटली इन्भेस्ट गरिसकेपछि रिटर्नको आशा चाहिँ हामीले गरेकै हुन्छौँ। हाम्रो इन्भेस्ट सुरक्षित रहोस् भन्ने हाम्रो चाहना हुन्छ। त्यसलाई सुरक्षित तवरले अगाडि बढाउँदै जानका लागि के गर्न सकिन्छ भन्ने सन्दर्भमा हामी छलफल केन्द्रित गर्ने गर्छौँ र आज हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ एकजना अनुभवी लगानीकर्ता हुनुहुन्छ गोपाल श्वामी। उहाँका विचारहरू सुन्नेछौँ र अहिलेको बजारको सिनारियो कता जाँदैछ त्यो पनि बुझ्नेछौँ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
के छ स्थिति बजारको?
बजारको अप्ठ्यारो स्थितिबाट अहिले केही अलिकति सहज, अलिकति सास फेर्ने अवस्थामा छौँ भन्नुपर्छ अहिले चाहिँ।
कोमामा गएको बिरामी अब भेन्टिलेटरतिर आइपिया, के अरे आइसियुतिर आइपिया छ अब, होइन?
एक्ज्याक्टली, अहिले त्यही लगभग अलमोस्ट कोमामै गएको थियो मार्केट होइन। अहिले चाहिँ जे होस् त्यहाँबाट रिकभरबाट चाहिँ अर्को आइसियु भनौँ अथवा भेन्टिलेटर भन्दा पनि अब त के अरे आइसियुमा सर्ने अवस्था सरिसकेको पनि होइन, सर्ने अवस्था
आइसियुमा सरिसकेको छ, होइन? अब सास फेर्न थाल्नु भएको छ, आँखा हेर्नु भएको छ, ल अब ढुक्क, अब चाहिँ तङ्ग्रियो जस्तो भएको छ, होइन? कहिलेसम्ममा अब त्यसलाई चाहिँ नि नर्मल बेडमा सार्न सकिन्छ?
होइन। अब लगभग बियरिस जुन ट्रेन्ड जुन गएको थियो, लगभग मार्केट कोल्याप्सै लगभग क्र्यासै स्थितिमा गइसकेको थियो। अहिले चाहिँ त्यो बियरिस ट्रेन्ड इन्डिङ भएर चाहिँ त्यहाँबाट रिकभर हुँदै बिस्तारै ग्रेजुअल्ली चाहिँ अहिले चाहिँ मार्केटले अलिकति त्यो देखाइरहेछ। अब के हुन्छ भने फल पाकिसकिसकेको छ, अब के अरे रिपोर्टहरू धमाधम आइरह,
अब डिभिडेन्ड खाने बेला भयो, आर्थिक वर्ष पनि सकियो, होइन?
अब डिभिडेन्ड खाने बेला भइसकेको छ। अब त्यो बाली काटेर भित्याउन मात्रै बाँकी रहेको अवस्था हो। अब 15-20 दिन पछाडि त केही अब कम्पनीहरूले चाहिँ डिभिडेन्ड घोषणा डिक्लेयर गर्न थाल्नेछ।
डिक्लेयर गर्न पनि थाल्नेछन्। बजार सोधिनलाई केही न केही बहाना चाहिन्छ भन्थे, होइन? मौद्रिक नीति आयो, त्यो बहाना हो अथवा होइन के भन्न सकिन्छ गोपाल सर?
मलाई चाहिँ त्यस्तो लाग्दैन। मैले विगतमा पनि भन्ने गरेको थिएँ, त्यस्तो नेगेटिभ जति आउनुपर्ने कुराहरू पहिला नै आइसकेको अवस्था हो। अब यहाँभन्दा जाने ठाउँै छैन, एकदम हामी पुरै बेसमेन्टमा गइसकेको अवस्था थियो होइन, त्यहाँभन्दा जाने ठाउँै थिएन, आउने त माथि नै थियो हामीले।
तलतिर झर्ने ठाउँै छैन।
अब मौद्रिक नीतिले सेयर मार्केटलाई नेगेटिभिटी आउने अवस्था पनि थिएन, धेरै कुराहरू कसिएको कुरा पहिला नै आइसकेको अवस्थाले मार्केट बटममै पुगिसकेको अवस्था थियो र मौद्रिक नीतिले त्यस्तो कुनै पनि त्यस्तो पोजिटिभिटी त मैले देखेको छुइनँ। तर नेगेटिभ नआइसकेपछि त्यसले के यो नहटाएको थियो भने पनि यसको औचित्य चाहिँ थिएन, समाज जस्तै पारेन, जस्तै त्यसको औचित्य असारको मसान्तसम्मको मात्रै थियो नि त।
4 हटाएर 12 मात्रै राख्यो, त्यसले पनि अलिकति पोजिटिभ खास थिएन। त्यसो भए बजारलाई त्यसले केही इम्प्याक्ट पारेन,
एक वर्षको जुन ड्युरेसन जुन पिरियड हामीलाई दिएको थियो त्यसको त टाइम सकिसकेको अवस्था भएको कारणले गर्दा त्यो हटाउनु नहटाउनुको चाहिँ मलाई चाहिँ त्यस्तो कुनै पनि त्यसलाई फन्डामेन्टल टेक्निकली केही पनि फरक पार्दैन थियो। चार हटेर चाहिँ कसै कसैको रहेको थियो अथवा रिन्यू गर्न बाँकी थियो भने चाहिँ अब एउटै संस्थाबाट चाहिँ 12 करोड लिन सक्ने अवस्था चाहिँ भयो। त्यसले खासै त्यस्तो चाहिँ फरक पार्छ जस्तो मलाई लाग्दैन, परेन।
तिनवटा ब्याङ्कमा धाउनु परेन अब, होइन?
त्यति चाहिँ
अलिकति सजिलो चाहिँ भयो, थोरै थोरै सजिलो भयो, एउटा ब्याङ्कमा गएर कुरा मिलाउन सक्ने भयो।
अलिकति थोरै थोरै एउटा ब्याङ्कमा गएर सक्ने भयो।
गभर्नरले थोरै इमोसनलाई क्याच गरे हो कि यो गर्ने यत्तिकै स्वाभाविक प्रक्रियामा गएको थियो? किनभने यहाँहरू गभर्नरप्रति अलिकति आफ्ना विचार अलिक स्ट्रङली राख्दै आउनु भएको छ कि
होइन, यस्तो हो, के हुन्छ भन्दाखेरि जुन सरकारले जहाँ जुनसुकै सरकारले पनि नागरिकलाई समृद्धि बनाउने होइन, राज्यलाई समृद्धि बनाउँदै जसले पनि यो चाहन्छ, जो राष्ट्र अध्यक्ष हुन्छ अथवा जो सरकार प्रमुख हुन्छ, जस्तै अर्थमन्त्रीले पनि अब 7-8% जुन के अरे बजेट पढ्नु भएको थियो, त्यसलाई चाहिँ सरकारको बजेटलाई होइन आर्थिक सूचाङ्कका कुन ठाउँमा लाने भन्ने कुरो त गभर्नरको काम पनि, उहाँ नेपाल सरकारको के अरे आधिकारिक व्यक्ति सल्लाहकार पनि भएको कारणले गर्दाखेरि जस्तै उहाँले योभन्दा अघिल्लो वर्ष जुन मोनिटरी पोलिसी ल्याउनु भयो त्यतिखेर नै उहाँले चाहिँ के अरे स्टक मार्केटलाई एकदम सूक्ष्म तरिकाले मन्द विष, त्यसको चाहिँ असर चाहिँ एकदम धीमा तरिकाले देखिएको हो नि त, तर त्यो हामीले त्यतिखेर थाहा पाएनौँ होइन। तर उहाँले त भित्रै एकदम सूक्ष्म तरिकाको चाहिँ मन्द विष दिनुभएको रहेछ, विष हालिदिनु भएको।
ए विष हालिदिनु भएको रहेछ। त्यो विष हाल्नुको कारण के होला राष्ट्र ब्याङ्कका गभर्नरलाई? किन यसरी सेयर बजारका लगानीकर्ताप्रति चाहिँ यतिको धेरै पूर्वाग्रही हुनुपर्ने रहेछ?
के होला है त्यस्तो?
मलाई चाहिँ यस्तो लाग्छ, जस्तै नेपालको ब्युरोक्राट्स, त्यस पछाडि नेपालका पोलिटिकल लिडरहरू, पार्टीहरू के चाहन्छन् जस्तो लाग्छ भने, जस्तै आम नेपाली जनता समृद्ध भए होइन, हामी सबै समृद्धि भयौँ, हाम्रो आर्थिक अवस्था राम्रो भयो, हाम्रो पर्चेजिङ क्यापेसिटी हाई भयो होइन, त्यो भयो भने के हुन्छ भन्दाखेरि हामी कुनै पनि पार्टीसँग जोडिँदा पनि चाहँदैनौँ। जस्तै मेरो जागिर सुनिश्चित भयो, मेरो परिवारको शिक्षा, त्यस पछाडि स्वास्थ्य, रोजगार सुनिश्चित भयो भने म कसैसँग एक्सपेक्टेसन राख्दै राख्दिनँ, म इन्डिपेन्डेन्ट दिन चाहन्छु। तर के हुन्छ भने मेरो कुनै पनि अब जस्तै न रोजगार छ, न शिक्षा छ, न बिजनेस छ, त्यो भइसकेपछि म कुनै न कुनै व्यक्तिसँग अथवा कुनै न कुनै पार्टीसँग आश्रित हुनुपर्ने अवस्था देखिन्छ, चाहन्छन्,
आश्रित हुनुभयो, आश्रित बनाइराख्न चाहन्छन् नेपालका राजनीतिज्ञहरू, त्यही कारणले गर्दाखेरि पूर्वाग्रह राख्छन् होइन।
राख्छन्। जस्तै तपाईँको के छ भन्दाखेरि हामी अहिले टिएमएसमा लिङ्क गरेर चाहिँ दैनिक कारोबार गर्ने चाहिँ लगभग 12 लाख होला, अलमोस्ट हामी 12 लाखभन्दा बेसी छौँ होला। जस्तै 12 लाखको सङ्ख्यामा ती व्यक्तिहरूले उनीहरूको आर्थिक समृद्धि, उनीहरूको आर्थिक अवस्था चाहिँ मजबुत भयो भने उनीहरू कसैसँग डिपेन्डेन्ट हुनु परेन नि। किनभने यहाँ त के छ भन्दाखेरि चाहिँ राज्यलाई एकदम पारदर्शी तरिकाले चाहिँ जुन कारोबार हामी गरिन्छ, ट्रान्सपेरेन्सी छ नि त यहाँ त होइन, ट्रान्सपेरेन्सी काम गरिन्छ। कमाएको के हुन्छ भन्दाखेरि 7.5% पनि तपाईँको चाहिँ ट्याक्स राजस्व सरकारलाई तिरिराखेको छौँ होइन। यहाँ त के लुकाउने कुरो केही छैन। यति पारदर्शिता अरू कुनै पनि सेक्टरमा छ जस्तो मलाई लाग्दैन।
लुकाउने कुरो चाहिँ छैन, जालझेल गर्ने कुरा चाहिँ छ। फेरि
जस्तो कस्तो जालजेल भन्नाले
यहाँहरू अब हुन त यहाँसम्म त्यो मैले भन्न त अलि नमिल्ला पनि होइन, केही ठुला लगानीकर्ताहरूले त जालझेल गरेर कार्टुलिङ गर्छन् भन्छन् नि।
होइन, भन्नु न के छ के छ। होइन, कार्टेलिङको कुरा त अब के हुन्छ भन्दाखेरि जसको चाहिँ जस्तै तपाईँको जस्तै कति खाना क्यापासिटी छ होइन, जस्तै तपाईँलाई भोक लागेको बेला 2 प्लेट मोमो पनि खान सक्नुहुन्छ, जस्तै मेरो के अरे आधी प्लेट खाने क्षमता छ भने त पक्कै पनि त्यसमा त डिफ्रेन्स हुन्छ नि हेर्नुहोस् होइन। कार्टेलिङ भन्ने कुरो त के हुन्छ भन्दाखेरि ठुल्ठुला खेलाडीहरूले यहाँ मात्रै होइन संसारमा पनि गर्छन्, नगर्ने भन्ने कुरो होइन। तर देखिने गरी गरियो भन्दा धितोपत्र बोर्ड पनि छ, नियमन निकायहरू छन् नि त, उनीहरूले कारबाही
अब देखिने गरी कसरी भन्ने, अब यहाँले नै भनिसक्नुभयो कसैले दुई थाल खान्छ, कसैले एक गाँस खान्छ। अब त्यसलाई के अब नभन्ने, कर्नरिङ नभन्ने, अब त्यसो भए
त्यसलाई कर्नरिङ चाहिँ कर्नरिङ भन्दा पनि अब कस्तो हुन्छ भन्दाखेरि जस्तै कुनैको भोलि अथवा पर्सि रिपोर्ट आउँदैछ होइन, कम्पनी सुस्त छ एकदम होइन, कुनै कम्पनीको मानिलिउँ ए भन्ने कम्पनीको चाहिँ कारोबार चाहिँ एकदम धीमा गतिमा चलिरहेछ होइन उसको एभरेजमा, तर पर्सि रिपोर्ट आइरहेको अवस्थामा चाहिँ राम्रो रिपोर्ट आउँदैछ अथवा त्यसले डिभिडेन्ड डिक्लेयर गर्दैछ, 2 दिन अगाडिदेखि चाहिँ त्यसको चाहिँ ह्युज भोल्युममा कारोबार हुँदैछ भने हो त्यो कुराहरूमा चाहिँ धितोपत्र बोर्डले चाहिँ सूक्ष्म निगरानी राख्यो भने चाहिँ त्यो त इनसाइडर हो, त्यसमा चाहिँ पक्रिन सक्छ।
त्यो इन्साइडर कुरा भयो होइन, इन्साइडर। तर यो कर्नरिङमा चाहिँ
यसै कार्टेलिङ भन्नु यसमा पक्रिन संसारमा कहीँ पनि सक्छ जस्तो मलाई लाग्दैन, जस्तो लाग्दैन।
छैन, यो खेल्ने हो, यो ठुला लगानीकर्ताहरूको लागि चाहिँ नि होइन।
अब होइन यसमा हुन्छ, त्यो के हुन्छ भने अलिक
अब ठुला लगानीकर्ताहरू के गर्छन् थाहा छ, फन्डामेन्टल नभएको कम्पनीहरू यहाँले देख्नु भएको छ नेपालकै स्टकहरूमा भने जसको माइनस इपिएस छ भने उसको कसरी 1700-1800 रेट हुनसक्छ, कसरी 2400-2500 रेट हुनसक्छ, यो कुरा त अब त्यही कम्पनीको रोजाइमा पर्छ त्यो ठुला लगानीकर्ताको भने फेरि त्यो कसरी पर्छ त्यो रोजाइमा, अब त्यहाँ पनि छ।
हजुर
अब यसरी पनि त अनुसन्धान गर्न सकिएला,
जस्तै अहिले के छ भन्दाखेरि जस्तै स्टक मार्केटमा के हुन्छ भने एउटा इन्भेस्टर हुन्छ, ट्रेडर पनि के हुन्छ भने एउटा जस्तै लङ टर्मको इन्भेस्टमेन्ट गर्ने भयो एउटा इन्भेस्टर भइहाल्यो, त्यसपछि मिड टर्मको होला, सर्ट टर्मको जुन ट्रेडरहरू छ अहिले धेरै युवाहरू चाहिँ टेक्निकल एनालाइसिस पढेर चाहिँ त्यहाँ आफैले पनि त्यो कुराहरूलाई चाहिँ पढे लेखेको जस्तै इन्जिनियर ब्याकग्राउन्डका धेरै त्यो ब्याकग्राउन्डको आइसके पछाडि उनीहरू टेक्निकल त्यसलाई फलो गर्छन् त्यो टुल्सहरूलाई। र यहाँबाट मात्रै होइन, हाम्रो नेपालभन्दा बाहिर जुन एकचोटि 60वटा कन्ट्रीभन्दा बेसी कारोबार भएको थियो एकचोटि, विदेशीहरूले चाहिँ हाम्रो वैदेशिक रोजगारमा गएका अथवा एनआरएन भनौँ, उनीहरूले प्रायः जसो टेक्निकललाई फलो गर्छन्। किन भन्दाखेरि हिजो लकडाउन पछाडि मार्केटमा जुन किसिमको चार्मिङ थियो र एउटा इन्डेक्स पनि एउटा 3200 क्रस गरेको थियो, त्यतिखेर सिजनल इन्भेस्टरहरू पनि आएको थिए। सिजनल इन्भेस्टरहरूले के खोज्छ भन्दा उनीहरूलाई पैसा बनाउनु मात्रै ध्यान हुन्छ। हेर्नुहोस् त्यहाँ कम्पनीको इपिएस के हो, आरओए के हो, कम्पनी कस्तो छ, कम्पनीमा को बोर्डमा को छ, उनीहरूलाई केही मतलब हुँदैन। हेर्नुहोस् उनीहरूलाई मतलब के छ भन्दा पैसासँग मात्रै, कति छिटो चाँडो पैसा बनाउने
माहौलसँग मतलब छ उनीहरूलाई।
माहौलसँग मतलब छ।
त्यो माहौल बनाउने काम ठुला लगानीकर्ताले नै गरे त हो नि। अब उनीहरू त्यो ल यहाँले भने जस्तै त्यो माहौलमा कमाउने त माहौल बनाइदिने चाहिँ त को त फेरि माहौल बनाउने क्रिएट गर्ने मान्छे त लगानीकर्ता हो नि त, एउटा ठुला लगानीकर्ता।
होइन होइन यस्तो लास्ट इयरको होइन म यो कुरा लास्ट इयरमा के हुन्छ भने सानो इन्भेस्टरसँग चाहिँ पछाडि मात्रै ठुलो खेलाडी पछाडि दौडेको मलाई थाहा छ मेरो अनुभवमा चाहिँ।
सुरुमा जुन नन फन्डामेन्टल कम्पनी लगभग 1-1.5 वर्ष चल्यो, तर त्यो सुरुमा चल्दै गर्दाखेरि चाहिँ ठुला इन्भेस्टरले त 2-3 वटा बुल देखेका छन्, 2-3 वटा बियर देखेका छन्, उनीहरू त्यसमा सुरुमा इन्ट्री गरेकै होइन। जब साना इन्भेस्टरले जुन एनआरएन मैले अघि भने नि, नयाँ आउने इन्भेस्टरहरूले किन सबैभन्दा पेन्नी स्टकमा उनीहरूले इन्भेस्टमेन्ट गरे होइन, अथवा किने अथवा ट्रेडिङ गरे, त्यो के हुन्छ भन्दाखेरि बजारमा पैसा पनि वालछाल थियो, माहौल पनि थियो होइन। त्यो भएको हिसाबले त्यो पेनी स्टकहरू चाहिँ के हुन्छ भने सस्तो भएको कारणले गर्दाखेरि थोरै पैसामा पनि ठुलो सङ्ख्यामा सेयर आउने भयो युनिटहरू। उनीहरू त्यो तरिकाले खरिद गर्दै आज पनि सर्किट लागेको छ, भोलि पनि सर्किट लागेको छ। अब फन्डामेन्टल स्टक चलेकै छैन, ठुलाहरू हायल कायल भइसके, अनि उनीहरूले साना हो, अनि सानासँग चाहिँ उनीहरू पछाडि दौडिएको हुन् लास्टमा।
कमर्सियल ब्याङ्क जहाँको त्यही छ।
र
ए योपालिको बुलमा सानासँग चाहिँ ठुला लगानीकर्ता पछाडि दौडिएका हुन् गोपाल स्वामीको विचारमा।
पछाडि मेरो विचारमा ए हुन्, मार्केटले त्यो देखाएकै हो। हेर्नुहोस्, मेरो अनुभवले त्यो भन्छ। र ठुला लगानीकर्तासँग चिया कफी गर्दाखेरि पनि उनीहरूले यो अनुभव मसँग सेयर गर्छन्।
ओहो योपालि डोर्याए हामीलाई भने यहाँहरूले पनि स्वीकार्नु भयो होइन?
डोर्याएको हो, स्वीकारेँ, मैले चाहिँ स्वीकारेँ।
त्यही कारणले बजार यसरी अनएक्सपेक्टेडली घटेको पनि होला होइन?
हो, यो के हुन्छ जस्तै के हुन्छ भन्दाखेरि अहिलेको त आजको सिनेरियोमा पनि हेर्ने हो भने जस्तै कमर्सियल ब्याङ्कको ब्याङ्किङ सेक्टर इन्डस्ट्रीको चाहिँ रिपोर्टहरू धमाधम आइरहेछ, आउट इन स्ट्यान्डिङ आएको छ रिपोर्टहरू।
त्यसो भए
तर जुन त्यसरी रिपोर्टको आधारमा चल्नुपर्ने हो नि त होइन, तपाईँको चाहिँ अब डिभिडेन्ड अब डिक्लेयर चाँडै गर्दैछ होइन, रिपोर्ट पनि राम्रो आएकै छ, र पनि त्यो स्टकहरू चाहिँ किन बढिरहेको छैन? तर अहिले जुन कम्पनीहरूले चाहिँ रिपोर्ट चाहिँ के अरे पब्लिस फाइनेन्सियल रिपोर्टहरू पब्लिस गरेकै छैनन्, तर उनीहरूको स्टकहरू चाहिँ सर्किट दिनौँ हानिरहेछ हेर्नुहोस् होइन। के छ भने अहिले के भने एकदम चाहिँ के हुन्छ भने ट्रेडरहरू हाबी भएको अवस्था छ। किन भन्दाखेरि चाहिँ अब हिजो 3200देखि 1807सम्मको एउटा मार्केटले झर्दै गर्दाखेरि त्यहाँसम्म आइपुग्यो, मान्छेहरू धेरै सडकमा आए होइन, मार्जिनको सेलले गर्दाखेरि धेरै लगानी गर्दा सडकमा आए पनि केहीले सुसाइडको घटना पनि हामीले सुन्यौँ, हाम्रो साथीभाइहरूले पनि सुसाइड गरे। त्यो अवस्थादेखि अहिले के छ भन्दा ढुक्क भएर लगानीकर्ताले चाहिँ लगानी गर्ने अवस्था, कन्फिडेन्स नभएको होइन, थोरै कन्फिडेन्स नभएको मात्रै हो।
छैन छैन, छिटो छिटो थोरै थोरै प्रफिटमा पनि बुक गरिहाल्यो,
हेर्नुहोस्, मलाई त के लाग्छ भने अभिनय त कभी नै, किन भन्दाखेरि 3200 क्रस गरेको मार्केट आजको यो स्थितिमा आउँदाखेरि होइन, जुनसुकै स्टक अलिक फन्डामेन्टल रिपोर्ट राम्रो किन्दाखेरि के आवश्यक इन्भेस्टमेन्टको हिसाबले 6 महिना छोडिदिने भने होइन, अब डिभिडेन्ड पनि खान सकियो होइन, क्यापिटल गेन पनि खान सकिन्छ।
किनिदेऊ।
तर के हुन्छ भने कन्फिडेन्स छैन। अब नियमन निकायमा बसेकाहरूले कतिखेर नीति पोलिसीहरू चेन्ज हुन्छ, त्रासको वातावरण भएको कारणले गर्दाखेरि चाहिँ र बजारमा पैसा पनि नभएको अवस्था हो हेर्नुहोस् फेरि।
अब बजारमा त्रास होला होला भन्ने आकलनमै लगानीकर्ता आत्तिने। फेरि हाम्रा कस्ता लगानीकर्ता भने हाम्रो मुलुकको स्टक मार्केटमा लगानी गर्ने लगानीकर्ता कस्ता के, कुनै पोलिसी ल्याएकै हुँदैन, ल्याउला अरे, अब फलानुले यस्तो गर्ला रे, गर्ला कि जस्तो छ, अब यो चाहिँ नि पुँजीवादी विचारधाराको होइन भन्ने बित्तिकै यहाँहरू तर्सिहाल्नुहुन्छ किन?
अनि त्यसले फरक पर्छ नि। जस्तै पुँजी बजार भनेको जोखिमको क्षेत्र हो, संवेदनशील सेक्टर हो। त्यो भएको हिसाबले के छ भन्दा लगानीकर्ताले लगानी गर्छ, ठिक छ, उसले ब्याजमा के अरे ऋण काटेर लगानी गरोस् अथवा उसको आफूसँग भएको पकेटबाट मनी लगानी गरोस्, तर के हुन्छ भने ऊ मात्रै त्यसमा जिम्मेवार छैन नि त, नियमन निकायहरू छ, त्यसै राज्य छ होइन। जस्तै तपाईँलाई एउटा उदाहरण दिउँ, तपाईँको चाहिँ जस्तै कार्ल मार्क्स जन्मेको देश अथवा स्टालिन अथवा लेनिन, जस्तै हाम्रा देशमा कम्युनिस्टको चाहिँ आचरणमा बसेका अथवा कम्युनिस्ट हाम्रो पार्टी भनेर जसले भनिरहेछन् होइन, जसले चाहिँ आफ्नो गुरु मान्छन्, सिद्धान्त त्यही फलो गरेर चाहिँ माओवादीहरू यो देशमा चाहिँ के अरे एकचोटि प्रचण्ड बहुमत पनि ल्यायो होला। त्यही उनीहरूको देशमा, माओवादीको देशमा, माओवादी कहाँबाट जन्मेको भन्दाखेरि माओ सेतुङको देश भनेको त चिनमा हो, त्यहाँ केही स्टक मार्केट छैन र संसारमा सबैभन्दा बेसी होइन ट्राभल गर्ने एयरलाइन्समा बिजनेस क्लासमा के अरे ट्राभल गर्ने भनेको चाइनिज नागरिकहरू छन् आज, त्यही माओ जन्मेको देशमा होला नि त होइन र। कार्ल मार्क्सको देशमा के, कार्ल मार्क्स जहाँ जन्मेको थियो होइन, लेनिन जन्मेको देश भनेको भ्लादिमिर पुटिन होइन अहिले त्यहाँको राष्ट्रपति, त्यो देशमा के तपाईँको अहिले के स्टक मार्केट छैन र। अब यहाँ त के भन्छ, जुवागर भन्दै छन् होइन, जसले त्यही कम्युनिस्ट,
तर त्यही कम्युनिस्टको अर्थमन्त्री भएको बेलामा यहाँहरू दुईटा बुल बेहोर्नु भयो फेरि
हजुर त्यही त भन्दैछु मैले होइन।
विष्णु पौडेल।
विष्णु पौडेलले पनि केही गरेको होइन हेर्नुहोस्
तर लगानीकर्ताहरू उहाँलाई अलिक बढी विश्वास गर्छन् रे।
होइन, यस्तो यस्तो त्यतिखेर यस्तो हो, विष्णु पौडेललाई म त क्रेडिट दिन्न हेर्नुहोस्, विष्णु पौडेलले पनि स्टक मार्केटलाई देखिने गरी कुनै पनि काम गरे जस्तो मलाई लाग्दैन हेर्नुहोस्। जस्तै म तपाईँलाई भनिदिउँ, युवराज खतिवडा कम्युनिस्टकै तपाईँको चाहिँ प्रधानमन्त्री केपी ओली हुँदै गर्दाखेरिको अवस्थामा उहाँ अर्थमन्त्री हुनुहुन्थ्यो होइन।
अर्थमन्त्री हुनुहुन्थ्यो,
त्यतिखेर 3वटा डक्टर थिए, उहाँ अर्थमन्त्री हुनुहुन्थ्यो, तपाईँको नेपाल राष्ट्र ब्याङ्कमा डाक्टर चिरञ्जीवी नेपाल हुनुहुन्थ्यो, बोर्डमा तपाईँको डाक्टर रेवत बहादुर कार्की हुनुहुन्थ्यो। तर खोइ देखिने गरी त त्यतिखेर त अब तपाईँको चाहिँ पुँजी बजार सम्बन्धमा त कुनै पनि त्यसो देखिने गरी चाहिँ हामीले फिल गर्ने गरेको चाहिँ तपाईँको कुनै पनि त्यो नीति तथा कार्यक्रम होस्, कुनै केही पनि भएन।
सुधारको कार्यक्रम आएन।
जो हामी अनसन साथीहरू बस्नुभयो, 58वटा बुँदा लङ टर्म, मिड टर्म र सर्ट टर्ममा गर्ने भनेर चाहिँ अर्थ मन्त्रालयको एउटा विङ्सले चाहिँ तपाईँको त्यो बसेर चाहिँ त्यहाँ एग्रिमेन्ट भएको, आजको मितिसम्म पनि त्यो के अरे इम्प्लिमेन्टेसन भएको छैन। बरु अहिलेको जुन धितोपत्र बोर्डमा अध्यक्ष जुन के अरे रमेश हमालज्यू आउनु भएको छ, बरु उहाँले स्पिडमा काम गर्न खोजिराख्नु भएको छ, उहाँले खोजिराख्नु भएको छ। तर के हुन्छ भन्दाखेरि चाहिँ उहाँभन्दा माथिल्लो निकायबाट चाहिँ एप्रुभल भएको छैन होला, लिङ्गरिङ भएको होला, यो टेबलबाट अर्को टेबलमा फाइल गएको होला होइन। तर उहाँ त स्पिडमा लागिराख्नु भएको छ, केही चेन्जेस गएर जो उहाँको टाइम पनि छोटै होला जहाँसम्म मलाई लाग्छ। उहाँले केही दिए के अरे स्टक मार्केटलाई
जस रमेश हमालले केही गर्छन् भन्ने लगानीकर्तामा आशा छ, त्यसो भए
आशा छ र उहाँले त्यो सिम्टम पनि देखाइराख्नु भएको छ
गर्छन्।
होइन। अब हजुर
अस्ति जुन 19 बुँदा छ नि, लगानीकर्ताले आन्दोलन गरे, 10 दिनसम्म आमरण अनसन बसे, त्यो 19 बुँदा कार्यान्वयन गर्छु भनेका छन्, गर्छन् होला त्यसो भए होइन?
होइन, उहाँ आफैले पनि सबै कतिपय कुराहरू उहाँसँग पनि त्यो उहाँ जुन होइन, तर उहाँभन्दा माथिल्लो निकायहरू पनि होलान्, तर उहाँले जुन किसिमको एउटा आत्मविश्वास लगानीकर्तालाई दिनुभएको छ, मलाई लाग्छ उहाँले गर्नुभएको छ।
सेल्फ बडी होइन, उहाँले पनि सहयोग लिनुपर्नेछ होइन?
र एउटा जुन ब्रोकरको क्यापिटल प्लान ल्याउनु भएको छ 3वटा, जस्तै 20 करोड, 60 करोड, 150 करोडको, ठिक छ। त्यो अहिले जुन 2 करोडको जुन ब्रोकरको क्यापिटल प्लान छ, एकैचोटि तपाईँको चाहिँ 10 गुणा भयो होइन, अनि त्यस पछाडि 60 करोड 150 करोडसम्मको उहाँले ल्याउनु भएको छ। तर यसो गर्दै गर्दाखेरि ब्रोकरहरूले पुँजी बढाउनु त बढाए, तर ब्रोकरहरूलाई पनि के दिनु पर्यो भन्दा प्रोडक्टहरू त दिनु पर्यो नि त। पुँजी मात्रै बढाउने अनि तपाईँको कमिसन पनि घटाइदिने, तर ब्रोकरहरूलाई चाहिँ के प्रोडक्ट नयाँ नयाँ प्रोडक्ट जस्तै फ्युचर मार्केटहरू भयो, इन्ट्राडेहरू भयो होइन, यस्ता किसिमको प्रोडक्ट दिएनन् भने मार्जिन लेन्डिङको कुराहरू भयो, ब्रोकरलाई पनि त के हुन्छ भने क्यापिटल बढाइसकेपछि उनीहरूले पनि ब्याजमा लिएर इन्भेस्ट गरेको होला होइन। त्यो अवस्थामा चाहिँ के हुन्छ भने धितोपत्र बोर्डले पनि संसारभरिका जुन ब्रोकरसँग हुने प्रोडक्टहरू के के हुन् त होइन, नेपालमा कस्ता किसिमका प्रोडक्टहरू दिँदाखेरि चाहिँ राज्यलाई पनि फाइदा हुन्छ, लगानीकर्तालाई पनि र ब्रोकरहरूलाई पनि। त्यो त प्रोडक्ट
यहाँको ब्रोकरहरूसँगको रिलेसन राम्रो हुँदैन है लगानीकर्ताको नेपालमा के?
अनि होइन, त्यस्तो पनि छैन मलाई जहाँसम्म लाग्छ
किनभने यहाँहरू नै भन्नुहुन्छ यिनै ब्रोकरले गरेर नेप्से इन्डेक्स तलमाथि गर्छन्, यिनैले गरेर बजार तलमाथि हुन्छ भन्छन् नि।
होइन। पहिलाको अवस्थामा थियो, तर अब के हुन्छ भने मार्केटको बजारको दायरा विस्तार भइसकेको अवस्थामा
अब यिनैले चाहिँ प्रभाव पारेर 50वटा ब्रोकरभन्दा थप्न दिएनन् सम्म भन्नुहुन्छ यहाँहरू।
होइन। अब जस्तै आफ्नो बिजनेस गरिरहेको अवस्थामा अरू कसैले खोजिदिन्छ, अरू कुनै इन्टी हुँदाखेरि त उहाँहरूलाई त त्यो स्वाभाविक रूपमा पीडा हुनु स्वाभाविक होइन र। तपाईँ त्यो ठाउँमा त तपाईँ हुनुहुन्थ्यो, म हुन्थेँ भने पनि त्यो त के हुन्छ भन्दाखेरि जस्तै फुटबल खेलिरहेको ठाउँमा चाहिँ के अरे आफ्नो टिमले हार्यो भने क्याप्टेनले अलिकति
त्यसमा हो त ब्रोकरको प्रभावमा पर्या हो त?
जस्तो कस्तो को प्रभाव
जस्तो सेबोन जसले चाहिँ अप्रुभ गर्नुपर्ने, अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क जसले चाहिँ अब यो ब्रोकरका लागि लाइसेन्स
होइन, प्रभाव भन्दा पनि उहाँहरूले गर्न सक्ने एउटा त्यो गर्न सक्नुहुन्छ होला, किनभने आफ्नो बिजनेस कसैले खोए
अहिले गरे होला नि कि नहोला नि त्यति भनिदिनुहोस् न मलाई।
होइन, यो कुरो मलाई थाहा भएन। त्यो म त्यो ठाउँमा हुन्थेँ नि, म पनि त्यो गर्थेँ, एउटा एक्सेस त्यहाँ गएर चाहिँ होइन आफ्नो पहुँच त्यहाँ पुऱ्याएर चाहिँ सब रोक्न खोज्थेँ म पनि। म त्यो ठाउँमा थिएँ भने म डेफिनेटली गर्थेँ, किन मेरो बिजनेस कसैले खोज्छ भने, खोसिँदैछ भने त्यो कुरा त म रोक्नको लागि त म के अरे हरेक टिकडमबाजी त गरिहाल्छु नि, गर्दिनँ र।
त्यसमा ब्रोकर थप्दैमा, देशव्यापी शाखा खोल्दैमा बजार विस्तार हुन्छ भन्ने कुरा विश्वास चाहिँ कसरी गर्नुहुन्छ त्यहाँहरू?
होइन, जस्तै अब जस्तै ब्याङ्कको के अरे सहायक कम्पनीहरूलाई जुन सेवा दिने भन्ने के अरे उनीहरूलाई लाइसेन्स दिने कुरा, त्यसले पक्कै पनि जस्तै अब या त के अरे हरेक ब्याङ्कलाई मात्रै नभएर जुन अहिले ब्याङ्कलाई मात्रै नभएर सबैले त जस्तै तपाईँले पनि एप्लाई गर्नुभयो त जुन क्राइटेरिया
लाइसेन्स दिने कुरा ठिक छ, विस्तार गर्दैमा 50वटा ब्रोकर भन्दा अन्य ब्रोकर थपेर लिएर जाँदैमा यो बजार सुध्रिन्छ भन्ने कुरा चाहिँ कहाँबाट आयो भन्ने कुरा मात्रै मेरो।
सुध्रिने नसुध्रिने भन्दा पनि जस्तै मार्केटलाई मजबुत बनाउनको लागि त एउटा क्यापिटल हाई भइसके पछाडि होइन, जतिखेर पनि जस्तै अहिले तपाईँको 2 करोडको क्यापिटलले त जस्तै अहिले त यिनीहरूले त वर्षको बिसौँ करोड त मुनाफा गरिरहेछन् नि होइन, वर्षको तपाईँको अरबौँ टर्नओभर भइरहेछ भने भोलि कुनै पनि ब्रोकरमा एउटा इस्युजहरू निक्लिएर चाहिँ कोल्याप्स हुने अवस्था हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ ब्रोकर क्यापिटल बढाउनु त पर्ने नै थियो होइन। तर यो साथसाथै यो भन्दै गर्दाखेरि चाहिँ पुँजी बजारको विस्तार त होला, विस्तार दायरा फराकिलो होला, तर मजबुत गर्नको लागि चाहिँ प्रविधि चाहियो नि। र त्यसपछि सूचना जस्तै के हुन्छ भने सूचना आम लगानीकर्ताहरूले चाहिँ कसरी कारोबार गर्ने, अहिले त धेरै सामाजिक सञ्जालमा चाहिँ मेनिपुलेट भइरहेछन् नि त होइन। अस्ति भर्खर के अरे एउटा आइपिओ भर्न आउने ऊ एकदम विश्लेषक भइहाल्छ हेर्नुहोस् होइन। विस्तार चाहिँ हुन सक्ला, दायरा फराकिलो हुनसक्छ, तर मार्केट चाहिँ मजबुत चाहिँ हुनसक्छ जस्तो मलाई लाग्दैन। त्यसको त धेरै टुल्सहरू छन्। जस्तै सबैभन्दा त हामीले के हुन्छ भने प्रविधिमा लगानी गर्नु पर्छ।
सबैको पहुँचमा पुग्छ, तर बजारको अस्थिरता चाहिँ नि समाप्त हुँदैन भन्ने यहाँको विचार हो होइन?
हो, अस्थिरता
अस्थिरता जस्ताको तस्तै रहन्छ।
जस्तै हुनसक्छ।
त्यसकारण अब यहाँहरू पनि म बारम्बार यहाँहरूसँग कुरा गरिरहेको छु, विभिन्न टेलिभिजनहरूमा पनि मैले यहाँहरूसँग कुरा गरेँ होइन, तर यहाँहरूको आकलन त यसपालि फेल खायो नि है। बजार यो करेक्सन भन्दा भन्दा बुलमा चिप्लेको थाहै पाउनु भएन
हो, यसपल्ट यस्तो थियो, यसपल्ट धेरै थोरै एकदम के अरे हातमा गनिनै सक्ने इन्भेस्टरहरूले मात्रै यसपल्ट क्यापिटल मार्केटबाट चाहिँ के अरे पैसा लान सक्यो होला। तर धेरै मलाई लाग्छ 95 एबोभ के अरे लगानीकर्ताहरूले चाहिँ के भइदियो भन्दाखेरि चुनाव आउँदै गरेको अवस्था पनि थियो, एमसिसी पास हुँदै गरेको अवस्था पनि थियो होइन। त्यो भएको दुई दुईवटा चुनाव थियो नि त यसपल्ट, एउटा चुनाव त हुने नै बाँकी थियो। भइदियो के भन्दाखेरि ठिक छ मार्केट अब के अरे कोभिड पछाडि संसारकै इकोनोमी त अहिले हामीले पनि बुझिरहेछौँ, संसारकै इकोनोमी चाहिँ के अरे डिटोरिएट अवस्थामा गइरहेछ होइन, ब्याज बढी नै रहेछ। हो, ब्याज बढ्दाखेरि के हुन्छ भन्दाखेरि रिभर्स हुन्थ्यो नि, मार्केटले एउटा करेक्सनको बाटो आउँथ्यो। बिआरएसी चाहिँ म भन्दिनँ, करेक्सनको बाटो आउँथ्यो होला, 20, 25, 30%सम्म के अरे मार्केट झर्ने अवस्था थियो होइन। त्यसमा हामीले शङ्का गर्नुपर्ने थिएन। तर के हुन्छ नीतिगत कुराहरूले चाहिँ के हुन्छ भन्दाखेरि पोलिसी मेकरमा जो बसेका छन् उहाँहरूले चाहिँ के हुन्छ भने आतङ्कित गर्ने कामहरू गरिदिनु भयो र वाक मान्छेलाई सुन्दा सुन्दा वाक्क भएर पनि उहाँकै गुरुले पनि भन्नुभयो नि त होइन, बोल्ने होइन, समस्याको समाधानतिर लाग्ने, खालि बोल्या छ बोल्या छ मात्रै भनेर त भएन नि, समस्याको समाधान खोज्नेतिर लाग्नु पर्यो, आतङ्कित गराउनु भएन भन्ने कुरो त उहाँकै आफ्नै गुरुले पनि त धेरै उहाँ पनि वाक्कतिको भएर भन्नुभयो होला नि त, होइन र?
है। भनेपछि अब बजार सुध्रिन्छ यहाँको विश्वास।
होइन, सुध्रिनै पर्छ। किन भन्दाखेरि चाहिँ राष्ट्रले अथवा राज्यले अथवा लिक्विडिटीको
लिक्विडिटीको समस्या समाधान भएको छैन, पैसा मान्छेहरूसँग छैन भन्छन् नि फेरि अझै हो।
यस्तो हो नि, पैसा के अरे जुन शोधान्तर घाटा छ के नेपाली के अरे आम पब्लिक मात्रै हो त होइन नि त। के मैले रोलेक्स घडी आम नेपालीले रोलेक्स घडी के लगाइरहेछन् र आइफोन सबैले बोकेका छन् र सबैले गाडी के अरे ल्यान्ड क्रुजर चढेका छन् र? हामीले त कारोबार गर्दाखेरि ट्रान्सपरेन्सी रूपमा चाहिँ कमाएको 7.5% के नेपाल सरकारलाई चाहिँ राजस्व तिरिरहेछौँ। त्यही कमिसन तपाईँको चाहिँ राज्यलाई जान्छ, नेप्सेलाई जान्छ, तपाईँको सेबोनलाई जान्छ होइन। सेबोनको कर्मचारीले के भनिरहेको छ नि, यो त सट्टेबाज हो। म त ती मान्छेहरू ती त्यस्ता विद्वतलाई
नवराजीले हाम्रै टेलिभिजनमा आएर अर्को प्रोग्राममा जनतामा भन्नुभयो त,
तिन तिनचोटि भन्नुभएको छ सट्टेबाज हो, सट्टेबाज हो, सट्टेबाज हो, ताकि हामीले तिरेको कमिसनबाट तलब त राजाले दिएला उहाँलाई, त्यही कमिसनबाट चाहिँ उहाँ धेरैवटा देश जानु भएको छ क्या हाम्रै कमिसन तिरेको कारणले। अनि यसलाई सट्टेबाज भनिदिने उहाँले सुहाउँछ। शिवकुमार मण्डल त्यो एउटा के हुन्छ भन्दा माओवादी एउटा ज्यान मारेर आएको व्यक्तिले भन्यो, ऊ अज्ञानताको हिसाबले भन्यो होला, ठिक छ, त्यो कुरा स्वीकार्न सकिन्छ, उसलाई अर्थशास्त्रको केही पनि थाहा छैन, शेयर बजारको केही पनि थाहा छैन, यो कुरा म मान्छु। तर डाक्टर नवराज अधिकारीले सट्टेबाज भन्दाखेरि चाहिँ नि आम लगानीकर्तालाई धेरै चित्त दुखेको छ
तर घेराउ पनि गर्नुभयो नि त्यही शब्द किन बोले भनेर लगानीकर्ताहरूले होइन, सेवनमा
होइन। उहाँले मैले के भन्छ भने आवेगमा आएर बोले भनेर भन्नुभयो, तर के भने त्यस्ता व्यक्तिले भन्दाखेरि त मार्केटमा त प्रभाव पार्छ नि त, पार्दैन र? जस्तै प्रेम सुवालले भन्नुभयो के अरे यहाँ शेयर मार्केट भनेको अल्छीहरूको लागि ऊ हो होइन, त्यो बन्द गराइदेऊ न त। के अरे उहाँहरूकै गुरु मैले भनेन, कार्ल मार्क्स, स्टालिन, त्यसपछि माओ सेतुङ, लेनिनको उहाँहरू चेला होइन, उहाँले आफ्नो गुरु मान्नुहुन्छ होइन, सिद्धान्त मान्छन्, आफ्नो के अरे पूजा कोठामा उहाँहरूले उहाँकै फोटो राखेको हुन्छ नि त।
सिद्धान्त मान्छन्।
प्रचण्डको तपाईँको घरमा मिटिङ हुँदाखेरि पनि कार्ल मार्क्सको फोटो देखाएको छु क्या मैले। तर उहाँहरूको देशमा पनि स्टक मार्केट चलिरहेछ। त्यही देशका के अरे सबैभन्दा धनी चाइना अहिले के हुन्छ संसारकै सबैभन्दा धनी उन्मुखमा गइरहेछ नि होइन। अब यहाँ चाहिँ के भयो के अरे तपाईँको चाहिँ पुँजीवादीहरूको चाहिँ के हुन्छ साधन भइदियो अरे, के भइदियो अरे। उहाँ त के हुन्छ भन्दाखेरि शोधन र घाटा हामीले बनाएको हो होइन। 50 लाखभन्दा माथिको गाडी के अरे लिडरहरूले नचढ्नुहोस् न नेताहरूले होइन, गिफ्ट दियो भन्दैमा उहाँहरूले आइफोन बोक्ने
किन सट्टेबाज भन्दा रहेछन् यिनले गोपाल सर?
होइन। यस्तो मैले अघि तपाईँलाई भनेन, हामीले कमायौँ, हामी धनी भयौँ, मैले गाडी चढेँ होइन, मैले घर के अरे मैले राम्रो जुत्ता ल्याएँ भने
घर बसी बसी टिएमए चलेर ल्यापटपमा औँला चलाएर पैसा कमाउनु भयो कि करोडौँ कमाउनु भयो?
हो, मैले भनिनँ मेरो आर्थिक अवस्था मेरो हरेक कुराहरू म समृद्धि मेरो सबै कुरा भयो भने म त झोला बोकेर प्रचण्डको पनि जान्न नि त, के अरे तपाईँको चाहिँ ओलीको झोला बोकेर म जान्न। अनि उहाँहरूको कार्यकर्ता कसले भइदिन्छ त?
समस्या यहाँ छ।
जनतालाई गरिब बनाइराख्न चाहन्छन् यिनीहरू।
हो, कम्युनिस्टको एउटै कुरा के बुझ्नु भने संसारबाट कम्युनिस्ट लोप हुनुको कारण यही हो। हेर्नुहोस्, तपाईँसँग जति क्षमता छ नि त्यसलाई त एक्सपोज हुने दिनु पर्यो नि त। तपाईँले लिडर हेरेर तपाईँसँग जुन क्यापेबिलिटी क्यापासिटी छ त्यसलाई त एक्सपोज हुने क्रिएटिभिटी त लगिदिनु पर्यो नि त।
अब राजनीतिज्ञहरूलाई यसरी गाली गर्दै गर्दाखेरि अब शेयर बजारका लगानीकर्ता भट्टाभट चुनाव उठ्ने रे नि त, के छ यहाँको विचार?
होइन, अहिले के छ भने सबै तपाईँले देख्नु भएन, संसदमादेखि लिएर प्रतिपक्ष सरकारमा बसेका होइन सबै त्यसबाट संसदमा दर्जनौँ संसदहरूले के हुन्छ स्टक मार्केटको विषयमा कुरा उठाए कि उठाएनन्? हामी सबै के को लागि उठाएको?
भोट लिन,
स्टक मार्केट नेपालको पुँजी बजार सुधार होस् होइन, समृद्धि के अरे आम लगानीकर्ताहरूको चाहिँ पोर्टफोलियो बढोस् भनेर होइन नि।
भोट लिन होइन।
भोट लिन अब आउँदैछ, चुनाव आउँदैछ नि, मङ्सिरमा चुनाव आउँदैछ, यसको लागि मात्रै हो। हेर्नुहोस्, देख्नु भएन एम अधिकारीको विशाल भट्टराईले नै तपाईँको उहाँ के अरे नोमिनेट गर्नुभएको हो नि त होइन, खोटाङको व्यक्तिलाई। उहाँ आफै के हुन्छ भन्दाखेरि चाहिँ यो चार बाह्र के हो भनेर चाहिँ उफ्रिराख्नु भएको छ। देखाउने एउटा कुरा हुन्छ, उहाँहरूको भित्री कुरा एउटा हुन्छ। हेर्नुहोस् यहाँ एकदम हेर्नुहोस्, स्टक मार्केटको विस्तार होइन, नभए नेपालको सबैभन्दा ठुलो इन्डस्ट्री होइन, अहिले सबैभन्दा बिगारेको के रहेछ शोधान्तर घाटा, आयातित के अरे विदेशी के अरे वस्तुहरूले रहेनछ त। हेर्नुहोस्, यति ट्रान्सपेरेन्सी छ, नेपालको सबैभन्दा ठुलो इन्डस्ट्री होइन, अहिलेसम्म कुनै लिडरहरूले बोलेको थिए त? थिएन नि त।
अब आफै लिडर बन्न लाग्यो हो लगानीकर्ताहरू,
होइन, त्यो के हुन्छ भने एउटा ठिक हो नि, के हुन्छ भने समस्या कसैले उठाइँदैन भने आफैबाट सुरुवात गर्नु परेन अब
ठिक हो कि गलत हो? अब राजनीतिज्ञहरूलाई च्यालेन्ज हो शेयर बजारका लगानीकर्ताहरूको।
होइन। होइन, च्यालेन्ज दिनु पनि पर्छ, च्यालेन्ज दिनुपर्छ। अहिले जति पनि उठ्न खोजिराख्नु भएको छ लिडरहरू, उहाँहरू उहाँको पढाइको हिसाबले होइन,
अब हरि ढकाल उठ्ने रे चितवनबाट, काठमाडौँ क्षेत्र नम्बर 4बाट उठ्ने रे हाम्रा राधा पोखरेलजी,
मैले पनि होइन ठिक छ, मैले सुनिरहेको छु, उठ्नुपर्छ, हामी पनि सपोर्ट गर्छौँ यो कुराहरूमा
अब तिलक कोइराला उठ्ने रे फेरि चितवनबाटै भन्ने सुन्छु।
होइन, ठिक छ, उहाँहरूलाई शुभकामना छ होइन। किन भन्दाखेरि
अब गोपाल स्वामी चाहिँ के गर्ने?
होइन, म एउटा कुरा स्पष्ट भन्छु, यो राजनीति मेरो स्वभावमा पर्दैन।
मलाई त्यति बताउनुहोस् न।
हेर्नु
तर यहाँको स्वभावले त भर्खरै यो आक्रोश जुन थियो नि, अघिदेखि स्टालिन जसको उदाहरण दिँदै हुनुहुन्थ्यो, कम्युनिस्ट नेताहरूको यो आक्रोश भनेको त राजनीतिक चेतना हो नि त यहाँभित्र,
होइन, एउटा के हो होइन, होइन राजनीतिक चेतना छ नि, होइन, त्यो त हुनु पनि पर्छ नि होइन।
होइन? लिडरसिपकै चेतना हो कि जस्तो लाग्यो मलाई।
मसँग लिडरसिपको त्यो क्यापेसिटी मसँग छ जस्तो पनि लाग्दैन। हेर्नुहोस्, म ढाँट्न जान्दिनँ। हेर्नुहोस्, लिडर के राजनीति गर्दाखेरि मान्छेलाई ढाँट्नुपर्छ, छल्नुपर्छ होइन, ममा त्यो स्वभाव छैन होइन। मसँग जो भी स्वभाव हो, मैले त्यहीबाट कास्ट हटाएर गोपाल स्वामी लेख्छु, मसँग त्यो स्वभाव मिल्दै मिल्दैन। राजनीतिक चेतना छ होइन, मन परेको व्यक्तिलाई भोट हाल्नुपर्छ, मेरो अधिकारको कुरा हो, हाल्छु पनि, हाली पनि रहेको छु। तर के हुन्छ भने म राजनीतिमा चाहिँ जान्न सर, जान्न।
जानुहुन्न, कहिले पनि जानुहुन्न यहाँ राजनीति नगर्ने,
बरु स्टक मार्केटको सुधारको लागि मेरो तर्फबाट हुनुपर्ने, जस्तै मेरो के अरे स्टक मार्केट गर्ने के अरे ट्रेडिङ सेन्टर छ होइन, स्मार्क भन्ने, त्यसबाट हामीले के अरे फ्रीमा पनि सधैँभरि त होइन, फ्रीमा पनि के हुन्छ भने लगानीकर्ताहरूलाई चाहिँ काउन्सिलिङ दिइ पनि रहेको हुन्छौँ, कहिलेकाहीँ फ्रीमा अनलाइन ट्रेनिङ पनि गराइदिइरहेको हुन्छौँ।
लिडरसिप गर्नुहुन्छ,
त्यो हामीले जानेको बुझेको ज्ञान सिपीहरू चाहिँ आम लगानीकर्ता राजनीतिको नजाने।
राजनीतिमा नजाने। ल ठिक छ, अन्तिममा अब लगानीकर्ताले कसरी रहेछ प्रफिट निकाल्ने यो बजारबाट? यहाँले लामो समय लगानी गर्नुभयो, ओहो यो गरे भए चाहिँ हुने रहेछ भन्ने खालको अनुभव हासिल गर्नुभएको छ नि यहाँले।
जस्तै के छ भन्दाखेरि चाहिँ अब यसमा लगानीकर्ता मात्रै जिम्मेवार भएनन्, धेरै कुरा जोडिएको छन्। जस्तै नेप्से,
होइन, मैले लगानी गरेकोबाट मैले प्रफिट बुक गर्नका लागि चाहिँ के गर्नुपर्ने रहेछ भन्ने खालको म साधारण आन्सर चाहन्छु यहाँबाट।
त्यही त मैले तपाईँलाई भनेन, जस्तै लगानीकर्ता मात्रै यसमा
कुन बेला सेल गर्ने रहेछ भन्ने मात्रै खोजेँ मैले।
जस्तै अब त्यो भनेको टेक्निकल पार्ट पनि हो। हेर्नुहोस् होइन, तपाईँ कस्तो खालको लगानीकर्ता हो त, लामो एक वर्षसम्मको हो कि 6 महिनाको हो कि खाता जस्तै आज किन्नुभयो, खातामा आउने बित्तिकै त्यसलाई नाफा भए पनि बेच्ने, डिभिडेन्ड खाने, त्यो त तपाईँसँग डिपेन्ड हुने कुरा हो होइन।
क्यापिटल गेन खाने हो कि डिभिडेन्ड खाने हो, त्यसमा
लगानीकर्ताको धेरै प्रकृति हुन्छ यसमा होइन। जस्तै कोही एक वर्षभन्दा माथि, कसैले म जग्गा किन्नेको हिसाबले चाहिँ म लङ टर्मसम्म राख्छु, दसौँ वर्षसम्म राख्ने पनि हुन्छन्, कोही 6-7 महिनासम्म राख्ने पनि हुन्छन्, कोही तपाईँको चाहिँ आज किन खातामा आएपछि तपाईँको नाफा भए पनि बेचिदिने, स्टप लस गराइदिने पनि ट्रेडरहरू हुन्छन् होइन। त्यो चाहिँ के हुन्छ भने आफूले आफूलाई आइडेन्टिफाई गर्नु पर्यो, म कस्तो खालको लगानीकर्ता। ठिक छ, म एउटा लङ टर्म इन्भेस्ट पनि गर्छु, आफ्नो पोर्टफोलियो 100 रुपियाँको चाहिँ 60 चाहिँ तपाईँको एक वर्षभन्दा माथिको गर्छु होइन, 40लाई चाहिँ के हुन्छ भने मिड टर्म र के सर्ट टर्म गर्छु होइन। अब आफ्नो टार्गेट कति हो, 10% नाफा आएपछि बेच्छु, ठिक छ बेच होइन, 5% घाटा भयो स्टप लस गर्छु, ठिक छ।
बेच्छु,
त्यो चाहिँ आफूले आफूलाई आइडेन्टिफाई गर्नु पर्यो, आफै डिक्लेयर हुने।
पहिला आफै डिक्लेयर हुने कुरा हो।
अब जस्तै म के हुन्छ भने म इन्भेस्टर हो, हेर्नुहोस्, म ट्रेडरमा त्यति चाहिँ तपाईँको चाहिँ म गर्छु, तर त्यस्तो हुन्छ भने म फ्रिक्वेन्टली पनि त्यसरी गर्दिनँ।
ट्रेडिङ गर्नुहुन्न यहाँ,
जस्तै गरेन भन्दा के हुन्छ भन्दा मार्केटमा मुभमेन्ट होइन, बजार कता गइरहेछ त्यो कुरा आइडिया पनि हुँदैन होइन।
हजुर।
बजारमा बस्छु तर के हुन्छ भने ट्रेडिङ चाहिँ फ्रिक्वेन्टली चाहिँ म त्यसरी गर्दिनँ। म एज अ आफूलाई आफूलाई भन्नुपर्दाखेरि इन्भेस्टर हो
अब अहिले नयाँ लगानीकर्ताहरू छिर्ने बेला त्यसो भए होइन गोपाल स्वामीको विचारमा?
एकदम, अभी नै त कभी नै होइन। किन भन्दाखेरि बोर्करले के अरे धितोपत्र बोर्डले जुन ल्याएको क्यापिटल प्लान छ त्यो भोलि कार्यान्वयन हुँदै गरेको अवस्थामा होइन देशव्यापी रूपमा चाहिँ शाखा सञ्जालहरू पनि जान्छ। त्यसले अब हुन्छ ब्याङ्कका सहायक कम्पनीले पनि तपाईँको लाइसेन्स पाउलान्। त्यो भएको कारणले गर्दाखेरि गाउँ गाउँमा चाहिँ दूरदराजमा चाहिँ के हुन्छ भन्दाखेरि आइपिओको माध्यमबाट होस्, त्यहाँ ब्याङ्कमा आउँदै गरेको अवस्थामा होस् होइन, एउटा रुमर हुन्छ। त्यो रुमरले गर्दाखेरि के हुन्छ भन्दाखेरि मान्छेको दूरदराज नै पुग्ने भएको कारणले गर्दाखेरि चाहिँ
अब सबै सेक्टर हेर्दाखेरि चाहिँ सबैतिरबाट पोजिटिभ रूपमा आयो सेयर बजार, मानसिक रूपमा तयार छन् त लगानीकर्ता त्यसो भए?
होइन, एउटा टेक्निकल्ली हेर्दाखेरि पनि मार्केट हो त्यो चाहिँ छैनन्। त्यो चाहिँ के हुन्छ भन्दाखेरि अलिकति मैले भनिनँ नियम के अरे नीति निर्माताकर्ताहरूले चाहिँ बिचबिचमा चाहिँ अलिकति आतङ्कित बनाइदिने कारणले गर्दाखेरि जति रूपमा मनोवैज्ञानिक रूपमा चाहिँ उनीहरूको चाहिँ मजबुत हुनुपर्ने त्यो चाहिँ देखिरहेको छैन। त्यही भएर चाहिँ अहिले के हुन्छ भन्दाखेरि फन्डामेन्टलले राम्रो फाइनेन्सियल पब्लिस गर्दाखेरिको अवस्थामा पनि त्यो सेक्टर इन्डस्ट्री नचलेर चाहिँ तपाईँ के भइदियो भन्दाखेरि चाहिँ अहिले नन फन्डामेन्टल स्टक नै चलिरहेछ होइन। ट्रेडिङको जस्तै आज किन अलिकति सर्टेन नाफा हुन्छ त्यसलाई के अरे प्रफिट बुक गराइहाल, तर यही नन फन्डामेन्टलले मात्रै चल्ने अनि त्यसपछि इन्डेक्स एउटा अवस्थामा पुग्ने चाहिँ फन्डामेन्टल नचल्ने हो भने के हुन्छ भन्दाखेरि फेरि मार्केट तल आउने नै हो। जबसम्म फन्डामेन्टल स्टक चल्दैन तबसम्म के अरे फाउन्डेसन दह्रो हुँदै हुँदैन। हेर्नुहोस्, र 3200को इन्डेक्स पनि कुनै पनि तपाईँको त्यो फाउन्डेसन दह्रो थिएन,
3200 इन्डेक्स कट्छ होला अब,
अहिले तुरुन्त कट्नेवाला छैन। मलाई लाग्छ असोजसम्म 2500-2600को एराउन्डमा पुग्छ।
पुग्छ।
र अब एउटा कुरा त दावाका साथ भन्छु, पुसको सेकेन्ड क्वार्टर पछाडि बजारमा ठुलो पैसा चाहिँ एकुमुलेसन हुन्छ चुनाव पछाडि। किन भन्दाखेरि अहिले आयात सबै ठप्प छ, रक्सी बन्द छ, चुरोट बन्द छ, तपाईँको चाहिँ गाडीहरू सबै अलमोस्ट सबै बन्द छ।
विलासिताका सुविधाहरू बन्द छन् होइन,
त्यसले चाहिँ के हुन्छ भने सबै पैसाहरू चाहिँ के हुन्छ भने के अरे ब्याङ्किङ चलनमा चाहिँ थुप्रिन्छ।
आउँछ र पुसपछि चाहिँ
ल के अरे तपाईँको म स्पष्ट भनिदिन्छु, मैले मेरो अनुभवले जानेसम्म मेरो लकडाउन पछाडि जति पैसा के अरे त ब्याङ्किङ सेक्टरमा थियो नि त्योभन्दा बेसी थुप्रिनेवाला छ तपाईँको। हेर्नुहोस्,
भनेपछि बजार त उफ्रिने भयो अहिले तुरुन्तै बजार उफ्रिनेवाला छ पुसमा, लगानी गरिहाल्नुहोस्,
हो लगानी गर्ने अवस्था हो। हेर्नुहोस् ल, पुस पछाडि हो, चुनाव पछाडि मार्केटले क्वान्टम लिप भन्छ नि, एउटा रसियन के शब्द छ, छलाङ हान्छ, छलाङ हान्छ।
छलाङ हान्छ। अब त्यो छलाङपछि नै हामी कुरा गरौँ न। आजको लागि समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई।
हस्, thank you so much. आजको स्टक मार्केटमा हामीले एकजना अनुभवी लगानीकर्ता गोपाल स्वामीसँग कुरा गऱ्यौँ। हामी अर्को कुनै व्यक्ति र विषयका साथमा आउँछौँ। प्राइम टाइम्स एचडी हेर्दै गर्नुहोला। नमस्कार।